सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा तपाईलाई स्वागत छ। इन्द्रेणी अन्तर्गत आज शुक्रबार कला सम्बन्धी सामग्रीको पालो र इन्द्रेणी लिएर आएका छौँ सहकर्मी प्रकाश र म रमेश। कार्यक्रमको सुरुमा कलाकार हरिवंश आचार्यले पछिल्लो समय सार्वजनिक गरेको गीत बुढो हुन मन छैनको बारेमा उहाँसँग गरेको कुराकानी प्रस्तुत गर्दछौँ। साथसाथमा केही फिल्मी प्रसङ्ग पनि हामी प्रस्तुत गर्दछौँ। कार्यक्रमको सुरुमा यो अन्तर्वार्ता।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय तपाईँले एउटा फरक धारको गीत गाउनुभएको छ, निकै चर्चामा पनि छ। यो कसरी यो सृजना गर्नका लागि प्रोत्साहन चाहिँ कसरी मिल्यो तपाईँलाई?
मैले यसो कहिलेकाहीँ गीत गाउनु मन लाग्छ, कहिलेकाहीँ स्टेजमा पनि एक्लै पनि जानुपर्ने हुन आउँछ। त्यस्तो बेलामा अलिकति केही चिज स्टेजमा टाइम पास गर्नुको लागि केही चिज बनाउनु पर्छ भनेर सोध्छौँ। अनि त्यसपछि गीत गाउनु पर्यो भन्ने कुरा मलाई मेरो दिमागमा आयो। मलाई अब लभ सङहरू धेरै त्यति विधि मेरो आवाजलाई म्याच गर्दैन होइन। जस्तो मैले लभ सङ गाएको चाहिँ अब सारङ्गी रेटौँला, मौका मिले फेरि भेटौँला, त्यो एउटा भयो। पहिले एउटा बराबर तिम्रो मेरो माया बराबर भन्ने गीत गाएको थिएँ। अहिले त गीतको समुद्र छ क्या होइन, त्यो समुद्रभित्र जे पाए ती चिज लिएर गयो भने डुब्छ, त्यो देख्नै पाइँदैन। अलिकति फरक किसिमको के गरौँ त भन्ने हिसाबले मैले सोच्दाखेरि अनि मलाई यसो मनमा के आयो भने बुढौली भइसकेपछिको मान्छेको मनोविज्ञान कस्तो हुँदो रहेछ त भन्दाखेरि मैले धेरै आफूभन्दा पाको मान्छेहरूसँग कुरा गर्दाखेरि औषधिको कुराहरू गर्ने, अनि खाना केही पनि मिल्दैन भन्ने कुरा गर्ने, अनि त्यसपछि बुढो भइयो भन्ने कुरा गर्ने, अनि त्यो क्यारेक्टरलाई लिएर एउटा गीत बनाउँ कि जस्तो मनमा लाग्यो। अनि मैले चाहिँ राष्ट्रकवि माधव घिमिरेज्यूसँग एक दुईचोटि कुरा गर्ने अवसर पाएको थिएँ। कुरा गर्दाखेरि राष्ट्रकविज्यूले उहाँको चाहिँ उमेरको कारणले गर्दाखेरि नै एउटा बुढौली स्वर सुनिन्छ, तर उहाँको युवा जस्तै छ अहिलेसम्म। अनि मैले यसो वाच गर्दाखेरि यस्तै यस्तै स्वर गर्नु पर्यो कि क्या हो भनेपछि अनि घरमा मेरो श्रीमती छोराहरूसँग कुरा गर्दाखेरि त्यही आवाजमा मैले ठट्टाको हिसाबले कुरा गर्थेँ। अनि त्यसपछि त्यसको रेस्पोन्स घरबाट राम्रै पाउँथेँ म। अनि मैले गीत तयार गरेँ, पहिले त कविता लेखेँ मैले होइन। अनि यसलाई जे लय राखे पनि फेरि त्यो एउटासँग जुध्यो भनेदेखि त त्यो चोरीको आरोप लाग्छ।
चोरीको आरोप लाग्छ।
त्यस कारणले मैले सङ्कलन राखिदिएँ नि, लोक सङ्कलन भनेर राखिसकेपछि त्यो आरोपबाट पनि अलिकति वञ्चित भइन्छ र कोहीसँग मिलेछ भने पनि लोक सङ्गीत त अब अलिअलि जोसँग पनि मिल्छ नि होइन। त्यसरी चाहिँ अब एउटा लय पनि राखेँ। अनि तै पनि मलाई रेकर्डिङ स्टुडियोमा गएर गीत रेकर्ड गर्दाखेरिसम्म मलाई कन्फिडेन्स थिएन। अनि मैले हाम्रो हरिशरण सामी भन्ने भाइ हुनुहुन्थ्यो रेकर्डिस्ट, अनि उहाँलाई मैले एकचोटि यो आवाजमा गर्दाखेरि कस्तो हुन्छ भनेर सुनाएँ। उहाँले एकदम राम्रो छ दाइ भन्नुभयो। अनि त्यसपछि जीवित जल्मी भाइ हुनुहुन्छ जसले गीतको प्रोग्रामिङ गरिदिनु भयो, उहाँको चाहिँ घरमा कोठामा एउटा सानो माइक जस्तो हुन्छ, अनि त्यो माइकमा पनि मैले रफ रेकर्डिङ गरेँ। गर्दाखेरि उहाँ पनि खुसी हुनुभयो। अनि त्यसपछि पछि रेकर्ड गरिसकेपछि फेरि एक दुई ठाउँमा वर्डिङहरू अलिक क्लियर भएन, अनि फेरि रि-रेकर्ड गरेँ। अनि सुन्दाखेरि आफैलाई ल यो अलिकति फरक किसिमको गीत बन्यो कि जस्तो लाग्यो। अनि त्यसपछि अब अहिले त भिजुलाइज नगरिकन गीतै चल्दैन। भिजुलाइज गर्नलाई पनि अब मलाई लोकेसन के गरौँ, गेटअप के गरौँ भन्ने सोचाइ आइरह्यो मनमा। अनि त्यसपछि जहिले पनि अब हामी बुढाबुढी भए कि टोपी लाउने, मैलपसुरा लगाउने अथवा कमिज सुरुवाल लगाउने अनि स्टोकोट लगाउने गरेर चाहिँ हामीले बुढौलीको तस्बिर त्यस्तो बनाउँछौँ क्या धेरै। अनि यो पनि कमन चिज भयो। अलिकति एक्स्ट्रा के गर्ने त भन्दाखेरि अनि मैले बोटाई अनि क्याप पनि अलिकति वेस्टर्न स्टाइलको क्याप अनि सुट। कतिपय मैले चाहिँ वृद्ध मानिसहरूलाई पनि त्यो फेसनमा कन्सियस भएको देख्छु। अनि र यो सब्जेक्ट चाहिँ के भन्दा इन्टरनेसनल सब्जेक्ट हो क्या। भोलि यो गीतलाई अब कसैले बाहिरको मान्छेले पनि मार्क गरेछन् भनेदेखि पनि सबैको लागि साझा ड्रेस एउटा होस् भनेर चाहिँ मैले त्यो सुटमा अनि त्यसपछि मैले त्यो गरेँ। अनि यसलाई चाहिँ लोकेसन पनि अब यो गीत अनुसारको लोकेसन कहाँ गरौँ त भनेर हेर्दाखेरि अनि मैले अब गाउँघर जाने कि गाउँघरको चाहिँ घर गर्ने कि भन्दाखेरि त्यो पनि धेरै पुरानो भइसक्यो अब। अनि एउटा पाटनमा एउटा नेवा छे भन्ने होटल रहेछ, त्यो 300 वर्ष अगाडिको घर रहेछ, त्यसलाई उहाँहरूले होटलमा परिणत गर्नुभएको। र चाहिँ मैले त्यो लोकेसनमा गएर रिक्वेस्ट गर्दाखेरि गर्ने गरिहाल्नुहोस् अहिले नै, किन पछि टुरिस्टहरू बस्न आउँछन्, अहिले अलिक खाली छ, टुरिस्ट बसेपछि गर्नु मिल्दैन भन्नुभयो। अनि मैले तुरुन्तै अनि हाम्रो त्यो दाल भात तरकारी चलचित्र बनाउँदाखेरि सुदन केसी जसले निर्देशन गर्नुभएको थियो, ल बाबु तिमीले यसमा पनि गरिदेऊ नि त भनेर भने। अनि दीर्घ गुरुङजीले चाहिँ अब त्यसलाई खिचिदिनु भयो, छायाङ्कन गरिदिनु भयो, नकुल भाइले चाहिँ एडिट गरिदिनु भयो। गर्दाखेरि गीत नि मैले युट्युबमा राखेँ।
यो तपाईँहरूले जुन गीत अहिले बजारमा ल्याउनु भएको छ, यो बनाउँदा अथवा यसलाई परिकल्पना गर्दा यतिको शिखरमा पुग्छ भन्ने अनुमान थियो?
मलाई चाहिँ गीत सुनिसकेपछि चाहिँ आशा लागेको थियो। गीत अब कविता मात्रै बनाउँदाखेरि चाहिँ अब एउटा ठिकै कविता भयो, तर त्यसको चाहिँ एउटा बुढौलीको मनोविज्ञान भएको हुनाले त्यो छापेको मात्रै भएको भए त्यति विधि इफेक्ट हुँदैन थियो। त्यसलाई चाहिँ यो गीत चाहिँ अब अलिकति चर्चा हुनुमा जुन मैले स्वरको परिकल्पना गरेर गाएँ नि, त्यो स्वरले नै गर्दाखेरि चाहिँ गीतलाई धेरै प्लस भयो। अनि गीत सुनिसकेपछि चाहिँ मैले यो पक्कै पनि यो गीत चाहिँ अब राम्रै हुन्छ होला भन्ने मैले त्यो सोचेको थिएँ।
अब हरिवंश आचार्य भन्ने बित्तिकै एउटा केही फरक कुराहरू उहाँबाट आउँछ भन्ने अपेक्षा त आम श्रोता, आम दर्शकमा पनि हुने गर्छ। त्यसलाई यसपालि पनि प्रमाणित गर्नु भएको छ तपाईँले। अब आगामी दिनहरूमा यस्ता फरक प्रस्तुतिहरू आउने अवस्था चाहिँ कतिको देख्नुहुन्छ आफैबाट?
फरक अब एकदम गाह्रो चिज हो कि यो तुरुन्तै फेरि।
अब तपाईँहरूले फिल्म बनाउँदा पनि अलिकति ट्र्याकबाट बाहिर होइन ती कुराहरू गर्नुहुन्छ, अभिनय अथवा ती कुराहरूमा पनि जीवन्त एउटा अभिनयहरू पाइरहेको अवस्था पनि छ। यसले त प्रेरणा त तपाईँहरूलाई अझै बढी गर्ने त हौसला त पक्कै पनि दिएको होला।
त्यो पक्कै गर्छ। एउटा मदन दाई र मैले एउटा नेवारी गीत गाएको थिएँ, अनि म चाहिँ नेवार नै भएर गाएको, मदन दाई चाहिँ नेवार भएर गाउनुभएको थियो। त्यो नेवारी भाषामा भएको हुनाले त्यति विधि त्यो सबै मान्छेले चाहिँ ठ्याक्कै त्यसलाई त्यति मार्क गर्नु भएन। त्यो पनि एउटा फरक किसिमको गीत थियो। त्यो सायद नेवारी प्रोग्राममा, कान्तिपुर एफएमको नेवारी प्रोग्राममा मैले त्यो गीत लिएर दिन्छु। त्यो पनि राम्रो मदन दाईले लेख्नु भएको, मैले गाएको हो। अब अर्को गर्दाखेरि पनि मैले गीत अब 1-1.5 वर्षपछि गीत गर्दाखेरि अब त्यस्तै सब्जेक्ट एउटा कुनै खोजेर, अहिलेसम्म कसैले पनि नगरेको सब्जेक्ट खोजेर गर्नुपर्छ भनेर मैले सोचिरहेको छु।
फिल्मको कुराकानी जोड्न चाहे, पछिल्लो समय तपाईँहरूले दाल भात तरकारी बनाउनु भयो, निकै हिट पनि भयो चलचित्र, त्यो पनि निकै फरक धारकै चलचित्र बनेको थियो। जुन किसिमले नेपाली चलचित्र बनिरहेका छन् त्योभन्दा अलिकति पृथक धारकै चलचित्र बनेको थियो। अबको योजना के छ चलचित्र क्षेत्रमा?
अब दाल भात तरकारी चाहिँ मैले अलिकति रङ्गमञ्चलाई चाहिँ फिल्ममा चलचित्रमा मिसाउन सकिन्छ कि भनेर गरेको, अलिकति आलोचना पनि भयो, अलि लाउड भयो भन्ने कुरा भयो। तर जनरल युजुअल फिल्म हेर्नु भएको दर्शकलाई अलिकति लाउडनेस पनि लागेछ, अनि तर फिल्म अब हेर्नेले राम्रै मान्नु भएको छ। तर अब निकट भविष्यमा चाहिँ अब चलचित्र नै बनाउने हो, एउटा स्क्रिप्टिङ गर्दैछु मैले। स्क्रिप्टको करिब करिब 90% काम मैले सकाएको छु र अब त्यसलाई चाहिँ 5-6 महिनाभित्र हामी चाहिँ छायाङ्कनमा जानुपर्छ भन्ने मैले सोचिरहेको छु।
अब अभिनयको पाटो कुराकानी गर्दा जस्तो फिल्ममा होस् अथवा तपाईँका गीतमा होस्, जसरी अभिनयहरूले एउटा फरक स्वरूप अथवा फरक टेस्ट दिइरहेको अवस्था छ, ती कुराहरू अब पनि नयाँ प्रोजेक्टहरूमा अथवा चलचित्र गीतहरूमा चाहिँ हुन सक्ने अवस्था कतिको हुन्छ अथवा निरन्तरता हुन्छ?
होइन, अब केही डिफ्रेन्ट होस् भन्ने चाहिँ सोचाइ राखेरै गर्नुपर्छ होइन। फेरि यस्तो भयो कि मेरो चाहिँ ब्रान्ड कस्तो बन्ने भएदेखि यो आइसकेपछि अलिक फरक किसिमको भेराइटी गर्छ भन्ने मान्छेमा त्यो सोचाइ भयो र त्यसले गर्दा झन् गाह्रो भयो क्या, बढी कन्सियस भइन्छ। अब यसमा यो गरेँ, अब अर्कोमा के गरौँ त भन्ने त्यसले जहिले पनि पिरोलिरहन्छ। त्यसैले अब एउटा क्यारेक्टर स्क्रिप्ट बनाएको छु, त्यसलाई एउटा क्यारेक्टर खोज्दैछु म, कसरी चाहिँ त्यसलाई गर्ने भनेर सोध्दैछु, हेरौँ के हुन्छ।
अब यसरी तपाईँहरूले जुन किसिमको एउटा गीतहरू निर्माण गर्नुहुन्छ अथवा चलचित्र निर्माण गर्नुहुन्छ, फरक धारका चलचित्र गीतहरू निर्माण गर्दा आम श्रोता र दर्शकहरूबाट पाउने प्रतिक्रिया चाहिँ कस्तो रहेको छ पछिल्लो समय? अब जसरी एउटा ट्र्याकभन्दा बाहिर अथवा अलिक फरक धारका चलचित्रहरू गीतहरू पनि ती निर्माण गरिरहनु भएको छ तपाईँहरूले, प्रतिक्रिया चाहिँ कतिको पोजिटिभ हिसाबले अगाडि बढिरहेछन् अहिले?
अब अहिले चाहिँ जस्तो यही गीतको कुरा गरौँ न, अब यो गीतमा चाहिँ अब युट्युबमा राख्दाखेरि 4.5-5 लाख जतिले हेर्नुभयो होइन। र अब यसको चाहिँ पोजिटिभ पक्ष के भन्दा युट्युबमा जति भ्युवरसिप हुनु पर्थ्यो यो अर्को लोकल टिभीहरूले यति धेरै बजाइरहेछ नि, भनेपछि मान्छेलाई युट्युबमा हेर्नुपर्ने जरुरी भएन क्या। लोकल टिभीहरूले, अनलाइन टिभीहरूले यति धेरै बजाइरहेछ र मैले चाहिँ नि त्यसको रेस्पोन्स पढ्छु, रेस्पोन्समा चाहिँ 99% चाहिँ मान्छेको राम्रो रेस्पोन्स छ। अन्त कोही कोही मान्छेले चाहिँ अब जे गरे पनि मन पर्दैन नि, फेरि कोही मान्छेलाई अब मेरो अनुहारदेखि मन नपर्ने मान्छे नै होला होइन, त्यस्तो केही चाहिँ डिसलाइकहरू पनि छन् पक्कै, तर 99%को चाहिँ राम्रो फिडब्याक छ। त्यसले गर्दाखेरि हौसला बढ्छ। अब हामीलाई आर्टिस्टलाई प्रोग्राम गर्दाखेरि जुन अडियन्सको फिडब्याक राम्रो पाइयो भनेदेखि चाहिँ एकदमै जागिर खाँदाखेरि प्रमोसन भएको जस्तो हुन्छ कि हामीलाई होइन। अब राम्रो फिडब्याक पाएन भनेदेखि जागिर खाँदा डिमोसन भएको जस्तो हुन्छ। त्यो यसमा चाहिँ मैले प्रमोसन नै पाइरहेको जस्तो लाग्छ मलाई।
अब मैले थोरै जोड्न चाहेँ, जस्तो हरिवंश आचार्यले एउटा सामाजिक चेतना फैलाउन पनि अहम भूमिका निर्वाह गरेको हुन्छ भन्ने एउटा जनमानसमा त्यो मानसिकता पछिल्लो समय देखिएको छ, अथवा उहाँले केही न केही सन्देश बोकेको हुनुहुन्छ अथवा बोक्नुहुन्छ भन्ने अपेक्षा पनि छ। त्यसलाई तपाईँका अभिनय अथवा हरेक कुराहरूमा ती कुराहरू जीवन्त अहिले पनि पाइरहेको अवस्था पनि छ। यो विषयहरूलाई उठान गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट पलायो अथवा यो चेतना फैलाउनुपर्छ मैले कलाकारितासँगै भन्ने चेतना चाहिँ कसरी वृद्धि भयो तपाईँमा?
जस्तो अब हामीलाई कहिलेकाहीँ कामले पनि त्यसो चेतनाको कामहरू पाउँछौँ क्या हामीले। जस्तो अब मदन बहादुर हरिबहादुर भन्ने सिरियल हामीले 52 भएको सिरियल बनाउने काम पायौँ। त्यो काममा चाहिँ के भने देशमा भर्खर द्वन्द्व सिद्धिएको थियो र द्वन्द्व समाधान गर्ने र अनि जातीय सहिष्णुता कायम गर्ने एउटा टेली चलचित्र एपिसोड बनाउनु पर्यो भनेर टेन्डर भयो, हामीले हाल्यौँ। हालिसकेपछि हामीले काम पायौँ, गऱ्यौँ। त्यसको चाहिँ सोसियल्ली सँगसँगै हामीले आफ्नो प्रोफेसन पनि युज गऱ्यौँ र सोसियल्ली पनि गर्दैछौँ। जस्तो अहिले रिसेन्टली अहिले भर्खर म बिहान अहिले एउटा टेलिफिल्मको एडिट गरेर आएको, हामीले त्यो टेलिफिल्मको नाम चाहिँ दानवीर राखेका छौँ।
एक भागको मात्रै हुन्छ। त्यसमा चाहिँ मानव अङ्ग प्रत्यारोपण अस्पतालले हामीलाई त्यो काम गर्नलाई दिनुभयो। अब त्यसमा चाहिँ मानव अङ्ग भनेको चाहिँ नि अब जलेर खेर नफालौँ, अनि त्यसपछि कुहियाएर खेर नफालौँ, मान्छेको मस्तिष्क मृत्यु भइसकेपछि त्यो अङ्गहरूले धेरै मान्छेको जीवन बचाउन सकिन्छ भन्ने विषयमा हामीलाई टेलिचलचित्र बनाउने भनेर भन्नुभयो। मैले लेखेँ, स्क्रिप्टहरू तयार गरेँ र त्यो अब टेलिकास्ट भइसकेपछि हामीलाई के भने त्यसको चाहिँ प्रोफेसनल सँगसँगै हामीलाई त्यो सोसल क्रेडिट पनि हामीले पायौँ क्या।
कतिको गाह्रो हुन्छ यस्ता विषयहरूलाई एउटा पर्दामा उतार्नका लागि, एउटा स्क्रिप्ट राइटरको हिसाबमा कुराकानी गर्दा ती विषयहरू ठ्याक्क ल्याएर जोड्नका लागि चाहिँ कतिको अप्ठ्यारो पर्छ?
अप्ठ्यारो त खास पर्दैन होइन, तर अध्ययन गर्नुपर्छ। जस्तो पहिलेदेखि नै हामीले अब लेप्रोसीको फिल्म बनायौँ, अनि त्यसपछि एचआइभी एड्सको बनायौँ, कुष्ठरोगको बनायौँ, ट्युबरक्लोसिसको बनायौँ होइन, अनि त्यसपछि अब महिलाहरूको विषयमा बनायौँ, असल लोग्ने भन्ने बनायौँ। त्यो बनाउँदाखेरि चाहिँ एउटा के रमाइलो पनि हुन्छ भनेदेखि पढ्नु पऱ्यो कि त्यो विषयमा। त्यो विषयमा नपढिकन स्क्रिप्ट लेख्न सकिँदैन, अनि पढिसकेपछि त्यो विषयमा जानिन्छ क्या। अनि जानिँदाखेरि कस्तो आनन्द लाग्छ कि मलाई धेरै विषयमा मेडिकल्ली पनि धेरै विषयमा आइडिया छ क्या, के के आइडिया छ। जस्तो अब यो महिलाहरूको चाहिँ विषयमा, सेफर मदरहुडको विषयमा, सुरक्षित मातृत्वको विषयमा नेपालको स्थिति पाकिस्तान, इन्डिया, बङ्गलादेशको भन्दा राम्रो छ अरे। त्यसमा चाहिँ अब चाइल्ड मोर्टालिटीको रेट पनि कम छ अरू देशको भन्दा भन्दाखेरि चाहिँ एकचोटि हामीलाई एउटा अर्गनाइजेसनले सम्मान पनि गरेको थियो कि त्यो ठाउँमा पुग्नुलाई तिमीहरूको ठुलो कन्ट्रिब्युट छ कि हामीले बनाएको चाहिँ न्यानो माया भन्ने, असल लोग्ने भन्ने फिल्महरू धेरै महिलाहरूले हेर्नुभयो र सासू बुहारीको सम्बन्ध कस्तो हुनुपर्छ, सासूले चाहिँ गर्भवती महिलालाई कस्तो किसिमको, बुहारीलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने, र बच्चा जन्मिसकेपछि न्यानो माया भन्ने भयो, बच्चालाई चाहिँ नुहाइदिने कुराहरू भयो, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ के भनेदेखि नपत्याउँदो किसिमले त्यो देशलाई पनि एउटा समाजलाई पनि फाइदा हुँदो रहेछ।
त्यो प्रभाव
जस्तो हामीले कुष्ठरोगको विषयमा एउटा छाला जचाउँ भनेर एउटा एड बनाएको थियौँ, अनि त्यो एड टेलिकास्ट भइसकेपछि हस्पिटलमा 1,50,000 मान्छे छाला जचाउन जानुभएछ। छालामा त्यो एउटा लाटो दाग आयो भनेदेखि, चिलाउँदाखेरि चाहिँ फिल नहुने दाग आयो भनेदेखि चाहिँ कुष्ठरोग पनि हुनसक्छ है भन्ने त्यसको मेन मेसेज हो। त्यो देखाउनु गइसकेपछि, जचाउनु गइसकेपछि 11,000वटा कुष्ठरोगको पोजिटिभ पेसेन्ट भेटाएछ क्या। अनि सोधे तपाईँहरूले कसरी आउनुभयो जचाउन भन्दाखेरि फलानाको एड हेरेर आएको भन्ने।
विज्ञापन।
त्यो जवाफ सुन्दाखेरि त्यो बीबीसीले सर्वे गर्दाखेरि चाहिँ त्यो उहाँहरूले बनाएको फिल्म हेरेर यो छाला जचाउन आयो भन्ने हुँदै त्यो गर्दाखेरि चाहिँ एकदम आनन्द लाग्छ र जानकारी पनि पाइन्छ, पढ्नु पनि पर्छ।
अब हामी अन्तिममा छौँ कार्यक्रमको। जस्तो नेपालमा कलाकारको सङ्ख्या त कमी छैन अहिले पनि होइन, तर कलाकारिता मात्रै गर्ने एउटा पेसाका रूपमा मात्रै अगाडि बढाउने हिसाबले पनि धेरै कलाकारिता क्षेत्रमा आउनु भएको छ। तर तपाईँहरूले त्यसलाई पनि फरक धार दिएर सामाजिक चेतनासँगै एउटा उत्तरदायित्व पनि निर्वाह गरिरहनु भएको छ। के भन्नुहुन्छ अब कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गरेका युवाहरूलाई अथवा युवतीहरूलाई?
हाम्रो पालामा चाहिँ कस्तो थियो भनेदेखि हामी इन्टरनेसनल लेभलमा पुग्न सक्ने वातावरण थिएन। अब हाम्रो सीमित नेपाल लोकल टेलिभिजन थियो, नेपालभित्रै मात्रै देख्ने, यी रेडियो पनि त्यस्तै थिए। अब अहिलेको चाहिँ जमाना कस्तो भन्दाखेरि अब ग्लोबलाइजेसनको जमाना भइसक्यो। अब मान्छेको चाहिँ अब शिक्षाको स्तर पनि धेरै नै विकास भइसकेको छ। जस्तो हाम्रो चाहिँ अब इङ्ग्लिस भाषामा त्यस्तो विधि हाम्रो कमान्ड थिएन, छैन भनौँ न।
दखल
अब अहिलेका विद्यार्थीहरू के भनेदेखि त्यो प्राइभेट स्कुलहरूमा पढ्ने अथवा गभर्मेन्ट स्कुलमा पढ्ने बच्चाहरूको पनि इङ्ग्लिस यस्तो राम्रो छ कि अब उहाँहरू चाहिँ इन्टरनेसनल हुन सक्ने चान्स भयो क्या त्यो। हामी चाहिँ अब राष्ट्रभित्र सीमित भयौँ, तर अब ग्लोबलाइजेसनको जमानामा अब आउने आर्टिस्टहरूको स्कोप अझ धेरै छ। त्यस कारणले पहिले पहिले फिल्ममा खेल्ने मान्छे भनेपछि महिला पात्रै पाइँदैन थियो, यति गाह्रो हुन्थ्यो महिला पात्र खोज्नलाई। अब अहिले चाहिँ 101 पढे लेखेका चाहिँ बहिनीहरू चाहिँ नायिका हुनुभएको छ, क्यारेक्टर आर्टिस्टमा पनि त्यतिकै पढे लेखेका मान्छेहरू आउनु भएको छ भने यो इज्जत बढ्दैछ क्या। चलचित्रहरूको, टेलिड्रामाहरूको इज्जत बढ्दैछ। इभन थिएटरको पनि, थिएटरमा कति पढे लेखेका मान्छेहरू जान्छन्। पहिले पहिले चाहिँ महिलाहरू, छोरीहरू चाहिँ ड्रामा खेल्ने भन्दाखेरि घरबाट एकदमै कडा निर्देशन हुन्थ्यो, नजानु भनेर होइन। तर अब जाऊ न, तिमीले मेरो बच्चीलाई खेलाइदिनु पर्यो, मेरो छोरीलाई पनि तपाईँहरूको फिल्ममा खेलाइदिनु न, ड्रामामा खेलाइदिनु भन्ने हामीलाई मान्छेले भन्न आउँदाखेरि चाहिँ के भने अब यो क्षेत्रको इज्जत बढ्दैछ र यो इज्जतलाई कायम राख्नु जिम्मा चाहिँ अब पछिल्लो पुस्ताका कलाकारहरूको हो।
त्यो अभिभावकमा पनि चेतना। हवस् त, अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज कला सम्बन्धी सामग्रीको पालो। कार्यक्रममा अब हास्य कलाकार शिवहरि पौडेलको निर्देशनमा चलचित्र लक्का जवान बन्ने भएको छ। अस्ति एक कार्यक्रमका बीच चलचित्र निर्माणको घोषणा गरिएको हो। चलचित्रको कथा पनि शिवहरि पौडेलले नै लेखेका हुन्। शिवहरिले यसै चलचित्र मार्फत निर्देशनमा हात हाल्न लागेका हुन्। ध्रुव पन्त प्रस्तुतकर्ता रहेको चलचित्रमा किरण केसी, दिलीप रायमाझी र शिवहरि पौडेल कार्यकारी निर्माता र अनसुया श्रेष्ठ वन्त निर्मात्री छन्। चलचित्रमा किरण केसी, रायमाझी, प्रियंका कार्की, वर्षा शिवाकोटी, सलोन बस्नेत, राजाराम पौडेल, सुरेन्द्र केसी, सरोज खनाल लगायत कलाकारको अभिनय रहने बताइएको छ।
पहिला पहिला आरामले अर्काको फिल्ममा खेल्दा ख्याल ठट्टा गर्दै आफ्नो तालले घुम्दै एक्सन भन्ने बेलामा मात्रै सेटमा पुग्दिए हुन्थ्यो। तर अहिले त पिसाब आएको हो कि भनेर टोयलेटमा गयो, होइन, फेरि फर्केर आयो, त्यो हो आएकै हो, फेरि यस्तो किसिमको छटपटी हुँदो रहेछ। किनकि यो बाहिर जाने चलचित्र हो। हामीले टेली चलचित्र बनाउँदा घरमा बिरामी भएर ओछ्यानमा बसेको बुवा आमा एउटा बिरामीहरूले पनि हेर्न सक्ने हुन्छ। जस्तो बनाउँछौँ उहाँहरू हेर्न बाध्य हुनुहुन्छ, उहाँहरूले कमेन्ट गर्ने ठाउँ हुँदैन। तर यो चलचित्र हामीले निर्माण गर्दा चाहिँ उहाँहरूलाई हातमा पैसा बोकाएर हलसम्म ल्याउने वातावरण मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीमा धेरै ठुलो जिम्मेवारीहरू छन्। यो जिम्मेवारीहरूलाई हामी निभाउन कोसिस गरिरहेका छौँ।
हवस् त, आजलाई इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फरक प्रसङ्गका साथमा आउनेछौँ। आजलाई सहकर्मी प्रकाश र म रमेशलाई बिदा दिनुहोस्। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।